ख्रीष्टको नाममा सबैजनालाई जय मसीह अनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा तपाईहरुलाई। आज म तपाईहरुको बीचमा एउटा उत्साहको वचन लिएर आइपुगेको छु। साँच्चै नै तपाईहरु मेरो वचन सुनेर हेरेर तपाईहरु उत्साहित हुनुभएको छ, आशिषित हुनुभएको छ भन्ने म विश्वास गर्दछु। म आज तपाईहरुलाई परमेश्वरले एउटा यस्तो अचम्मको काम गर्नुभएको छ, त्यो काम म तपाईहरुको बीचमा बताउन गइराखेको छु। म आज तपाईहरुलाई बाँझोपन तोड्ने प्रभु येशू ख्रीष्ट भन्ने विषयमा लिएर रहेर तपाईहरुलाई म यो बाइबलको उदाहरणसहित र हाम्रो अगाडि भएको एउटा जीवित गवाहीद्वारा म तपाईहरुलाई उत्साह दिन चाहन्छु। हुन्छ, म तपाईहरुलाई उत्पत्ति 15:1-6 पदमा लैजान चाहन्छु, जहाँ अब्राहम र साराको जुन बाँझोपन तोड्ने कुरा परमप्रभुले गर्नुभएको छ, त्यो कुरालाई हामी बाइबलबाट हेर्नेछौँ। यहाँ लेखिएको छ, त्यसपछि दर्शनमा अब्राहम कहाँ परमप्रभुको यो वचन आयो, अब्राहम त नडरा, तेरो ढाल म नै हुँ र तेरो इनाम म नै हुँ र तेरो इनाम अत्यन्त ठुलो हुनेछ। तर अब्राहमले भने, हे परमप्रभु परमेश्वर, तपाईँले मलाई के दिनुहुन्छ र? किनभने म सन्तानविहीन नै छु, मेरो घरको उत्तराधिकारी दमस्कसको एलिएजर हुनेछ। फेरि अब्राहमले भने, हेर्नुहोस्, तपाईँले मलाई सन्तान दिनु भएन र मेरो घरमा जन्मेको दास नै मेरो उत्तराधिकारी हुनेछ। तब परमप्रभुको यो वचन फेरि तिनी कहाँ आयो, यो मानिस चाहिँ तेरो उत्तराधिकारी हुने छैन, तर जो तेरो आफ्नै छोरा हुनेछ त्यही नै तेरो उत्तराधिकारी हुनेछ। अनि उहाँले तिनलाई बाहिर लगेर भन्नुभयो, आकाशतिर हेरेर तारा गन्न सक्छस् कि सक्दैनस्, गनी हेर। उहाँले तिनलाई भन्नुभयो, तेरा सन्तानहरू पनि त्यस्तै हुनेछन्। अनि तिनले परमप्रभुमाथि विश्वास गरेर यो तिनको निम्ति धार्मिकता गनियो। आमेन। यहाँ लेखिएको छ, जब सारा र अब्राहम बुढेसकालमा पुरै उनीहरूको उमेर ढल्किसकेको अवस्थामा पनि परमप्रभुले एउटा प्रतिज्ञा गर्नुभएको छ कि म तिमीहरूलाई एउटा सन्तान दिनेछु र आकाशका ताराहरूभन्दा बढी तिमीहरूको सन्तान जातिहरू फैलिन्छ, सन्तानहरू पनि त्यस्तै हुनेछ भनेर जुन परमप्रभुले अब्राहमलाई प्रतिज्ञा गर्नुभयो, तर अब्राहम र साराले आफ्नो उमेर ढल्किसकेको अवस्थामा पनि उनीहरूलाई झट्ट परमेश्वरले भनेको कुरामाथि विश्वास गर्न गाह्रो भयो। तर पनि परमप्रभुले भन्नुभएको कुरामाथि विश्वास गरेर तिनको निम्ति धार्मिकता गनियो भनेर हामी उत्पत्ति 15:6 अध्यायमा हेर्न सक्छौँ। त्यस पछाडि म बिचमा तपाईँहरूलाई यो सबै तपाईँहरू घरमा एकचोटि राम्रोसँग पढ्न सक्नुहुन्छ, कसरी परमेश्वरले उमेर ढल्किसकेको अवस्थामा पनि कुनै पनि एउटा आशा नहुँदा पनि परमप्रभुले त्यो सारा र अब्राहमको बाँझोपन तोड्नुभयो र अनि अन्त्यमा गएर उहाँले प्रतिज्ञा गरे अनुसार एउटा छोरा अथवा इसहाकलाई जन्म दिनुभयो भन्ने कुराहरू हामी यो उत्पत्तिमा हेर्न सक्छौँ। अनि म तपाईँहरूलाई 17 अध्यायको 4-7 पदमा लैजान चाहन्छु। अनि जहाँ लेखिएको छ, हेर यो मेरो करार तँसँगै छ, त असङ्ख्य जाति समूहको पिता हुनेछस्। अब उपरान्त तेरो नाउँ अब्राम हुने छैन तर अब्राहम हुनेछ, किनकि मैले तँलाई असङ्ख्य जाति समूहको पिता तुल्याएको छु। म तँलाई अत्यन्तै फल्दो फुल्दो तुल्याउनेछु र तँबाट धेरै जातिहरू बनाउनेछु। तँबाट राजाहरू उत्पन्न हुनेछन्। तँ र तँ पछिका तेरा सन्तानका परमेश्वर हुनलाई मेरो करार मेरो र तेरो र तँ पछिका तेरा सन्तानहरूको बीचमा युग युगसम्म स्थापित गर्नेछु। आमेन। यहाँ परमप्रभुले अझै पनि भन्दै हुनुहुन्छ कि हेर, म तँलाई जाति समूहको पिता बनाउनेछु र तेरो सन्तान अनि तेरो आउँदो पुस्ताहरू त पछिका सन्तानहरूसँग पनि म एउटा युग युगसम्म करार स्थापित गर्नेछु भनेर जुन परमप्रभुले भन्दै हुनुहुन्छ। अनि हामी 15 पदमा हेर्नेछौँ। फेरि परमेश्वरले अब्राहमलाई भन्नुभयो, तेरी पत्नी सारालाई चाहिँ अबदेखि साराई नाउँले नबोलाउनु, तर त्यसको नाउँ सारा हुनेछ। म त्यसलाई आशिष दिनेछु र निश्चय नै त्यसबाट म तँलाई एकजना छोरो दिनेछु। म त्यसलाई आशिष दिनेछु र त्यो धेरै जातिहरूकी आमा हुनेछ। जाति जातिहरूका राजाहरू त्यसबाट उत्पन्न हुनेछन्। तब अब्राहम घोप्टो परी मनमनै हाँसेर भने, के 100 वर्ष पुगिसकेकोलाई सन्तान होला? 90 वर्ष पुगेकी साराले बालक जन्माउनिन् र भनेर जुन परमप्रभुको प्रतिज्ञामाथि अब्राहम र सारालाई पनि विश्वास लागेको छैन। जुन प्रतिज्ञा उहाँहरूले अब्राहम र साराको जीवनमा गर्दै हुनुहुन्थ्यो, त्यो कुराहरूमाथि अब्राहम र साराको विश्वास थिएन। किनभने हामी महिलामा मेन्सुरेसन अथवा महिनावारी हुन छोड्यो भने बच्चा हुने सम्भावना कम हुन्छ। त्यसैले गर्दा 90 वर्ष पुगिसकेको अथवा एक हिसाबले भनौँ भने मेन्सुरेसन सुकिसकेको अवस्था, कुनै पनि आशा नभएको अवस्था, अहिले हामी हेर्दै गर्दा त 90 वर्षमा त एकदमै वृद्ध अवस्था पुगेको हुन्छ। त्यो अवस्थामा पनि जब परमप्रभुले प्रतिज्ञा गर्नुभएको छ कि म धेरै जाति जातिहरूको आमा हुनेछु भनेर जुन प्रतिज्ञा गर्नुभएको छ, त्यो परमप्रभुको प्रतिज्ञामाथि उनीहरूलाई पनि विश्वास गर्न गाह्रो भएको छ। तर परमप्रभु यस्तो परमेश्वर हुनुहुन्छ कि जो उहाँले आफूले गरेका प्रतिज्ञाहरू उहाँले आफ्नो ठिक समयमा अवश्य नै पुरा गर्नुभएको छ र त्यो प्रतिज्ञा उहाँले सारा र अब्राहमको जीवनमा पनि पुरा गर्नुभएको छ। त्यो हामी अझै हेर्नेछौँ 19मा। तब परमेश्वरले भन्नुभयो, हो, तर तेरी पत्नी साराले नै तेरो लागि एकजना छोरा जन्माउनेछ र तैँले त्यसको नाउँ इसहाक राख्नेछस्। म त्यससित र त्यसपछि हुने त्यसको सन्तानसित आफ्नो करार स्थापित गर्नेछु भनेर अझै पनि परमप्रभुले उनीहरूको अविश्वासमाथि पनि परम भन्नुहुन्छ कि म तँलाई एउटा छोरा दिनेछु जसको नाम इसहाक राख्नेछस् अनि म तेरो र तेरो सन्तानसँग करार स्थापित गर्नेछु भनेर परमप्रभुले भन्दै हुनुहुन्छ। र हामी यसको अझै अगाडि बुझ्नलाई हामी उत्पत्ति 18:11-14 पदमा जानेछौँ। उत्पत्ति 18:11-14 पदमा यसो लेखिएको छ, अब्राहम र सारा वृद्ध थिए र तिनीहरूको उमेर धेरै ढल्किसकेको थियो। साराको रजस्वला पनि बन्द भइसकेको थियो। यसकारण सारा मनमनै यसो भन्दै हाँसिन्, म वृद्ध भइसकेकी छु र मेरा पति पनि वृद्ध भइसक्नु भएको छ र के मलाई यो सुख हुन्छ र? 13 तब परमप्रभुले अब्राहमलाई भन्नुभयो, बुढी भएर पनि मैले छोराछोरी पाउने भनेर सारा किन हाँसी? परमप्रभुको निम्ति कुनै कुरो कठिन छ र? आउँदो साल तोकिएकै समयमा म तँ कहाँ फर्किआउनेछु र साराको एकजना छोरो हुनेछ। आमेन। अझै पनि जब परमप्रभुको प्रतिज्ञामाथि शङ्का उत्पन्न हुँदै गर्दा अझै पनि परमप्रभुले भन्नुभएको छ, मानिसमाथि असम्भव कुरो के म परमप्रभुमाथि असम्भव छ र? के कुनै कुरो म माथि कठिन छ र? मैले जे भने त्यो प्रतिज्ञाहरू म पुरा गर्न सक्छु। मैले जुन अवस्थामा तिमीहरूलाई प्रतिज्ञा गरेको छु त्यो अवस्थामा म लैजान सक्छु भनेर परमप्रभुले भन्दै हुनुहुन्छ। अनि हामी उत्पत्ति 21:1, 2, 3 पद पनि हेर्नेछौँ। उत्पत्ति 21:1, 2, 3 यसो लेखिएको छ, जहाँ माथि शीर्षकमै छ इसहाकको जन्म भनेर लेखिएको छ। आफूले भन्नुभयो अनुसार सारालाई परमप्रभुले कृपा देखाउनु भयो र आफ्नो प्रतिज्ञा बमोजिम गर्नुभयो। सारा गर्भवती भइन् र अब्राहमको वृद्धावस्थामा परमेश्वरले अब्राहमलाई भन्नुभएको समयमा तिनले एकजना छोरो जन्माइन्। साराले तिनीबाट जन्माएको आफ्नो छोराको नाउँ अब्राहमले इसहाक राखे। आमेन। यहाँ हामी हेर्न सक्छौँ, जुन मानिसमा कुनै पनि सम्भवै नभएको अवस्थामा, आशै नभएको अवस्थामा पनि परमप्रभुले म तिमीहरूको निम्ति एउटा बालक दिनेछु भनिकन जुन प्रतिज्ञा गर्नुभएको थियो, त्यो प्रतिज्ञा अब्राहम 100 वर्ष र सारा 90 वर्ष हुँदा उहाँले पुरा गर्नुभएको थियो कि जुन यो प्रतिज्ञा चाहिँ अब्राहम 75 वर्ष र सारा 65 वर्षको हुँदाखेरि जुन प्रतिज्ञा आएको थियो, जुन उहाँहरूको लागि एउटा छोरा दिन्छु भनिकन परमेश्वरले भन्नुभएको थियो, त्यो पुरा हुनलाई चाहिँ 25 वर्षको अवधिमा परमप्रभुले त्यो साराको बाँझोपन तोड्नु भएको छ। हामी देख्न सक्छौँ साँच्ची नै मानिसको लागि असम्भव कुरा परमप्रभुको लागि सबै कुरा सम्भव छ। त्यसैले आज हामी हेर्दै गर्दा संसारका दिदीबहिनीहरू म सामाजिक सञ्जालमा देखिराखेको हुन्छु कि उहाँहरू विवाह गरेको लामो समयसम्म पनि सन्तानको आशिष नपाउनु भएको कारणले उहाँहरूले आफ्नो दुःख पीडाहरू सामाजिक सञ्जाल मार्फत उहाँहरूले व्यक्त गरिराख्नु भएको म देख्दैछु। देख्दै गर्दा मलाई यो वचन आज अगुवाई भएको छ कि यो वचनद्वारा पक्कै पनि विश्वासी दिदीबहिनीहरू मात्र नभइकन संसारका दिदीबहिनीहरूको बिच पनि यो वचन पुगोस् र उहाँहरूले पनि परमप्रभुमाथि विश्वास गर्नुभएको होस् र उहाँहरूले पनि सन्तानको आशिष पाउनुभएको होस्। किनभने यो जीवित गवाई हाम्रो बिचमा हामीले देखिराखेका छौँ। म हाम्रो बिचमा भएको एउटा जीवित गवाई तपाईँहरूको बिचमा म सेयर गर्न चाहन्छु। किनभने जब मेरो आफ्नै दिदी पनि 30 वर्षको उमेरमा विवाह भएर अनि 40 वर्षको उमेरमा उनले अहिले एउटा छोरो जन्माएकी छिन्। त्यो छोरो अब 3 वर्षको हुँदैछ। हामीले हेर्दै गर्दा र संसारमा हामी डक्टरमा हस्पिटलमा गएर चेकअप गराउँदाखेरि मेरो दिदीको पनि कुनै एउटा आशा नै थिएन। किनभने डाक्टरहरूले भनेको थियो कि पाठेघरमा मासु पलाएको छ, अपरेसन गर्नुपर्छ, बच्चा हुने सम्भावना छैन भनेर भनेको थियो। यदि मेरो दिदीले पनि परमेश्वरमाथि विश्वास नगरेर, परमेश्वरले भन्नुभएको प्रतिज्ञामाथि विश्वास नगरेर डाक्टरको रिपोर्ट र डाक्टरको भनाइमा विश्वास गरेको भए आज मेरो दिदीले पनि त्यो सन्तान पाउने त्यो गुमाउने थिइन्। त्यसैले गर्दाखेरि आज मेरो दिदीले परमप्रभुमाथि गरेको विश्वासको कारण जब परमप्रभुलाई उनले ग्रहण गरिन्, बत्तिसमा लिइन्, बत्तिसमा लिएको लगत्तै उनलाई चाहिँ एउटा बाबुको आशिष मिलेको थियो। त्यसैले गर्दा म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु कि साँच्चै नै हामी मानिसले अब हुँदैन, अब सिद्धियो भनेर हामीले आशा मारेको ठाउँबाट नै परमप्रभुले काम गर्न सुरु गर्नुहुन्छ। त्यसैले म प्रियहरू, म तपाईँहरूलाई यो जीवित गवाही सँगसँगै म यो बाइबलबाट पनि थप उत्साह दिन चाहन्छु। हामीले सारा र अब्राहमलाई मात्र नभइकन हामीले यहाँ बाइबलमा अरू थुप्रै मानिसहरूको पनि परमप्रभुले बाँझोपन तोड्नु भएको कुराहरू हामी देख्न सक्छौँ। जसरी हन्नाको बाँझोपन उहाँले तोडिदिनु भएको छ, अनि त्यसै गरी अनि जकरिया एलिसिबाको पनि उमेर ढल्किसकेको अवस्थामा, आशा गुमाइसकेको अवस्थामा उहाँले बाँझोपन तोडिदिनु भएको छ र एउटा एकदमै ठुलो अगमवक्ता अनि पुजारीको जन्म भएको छ। प्रियहरू, हामी अझै पनि हेर्न सक्छौँ। मैले तपाईँहरूलाई अनि पहिलो सामुएल 1मा लैजान चाहन्छु। पहिलो सामुएल 1:1-20 पद हामी हेर्न सक्छौँ। पहिलो सामुएल 1:1-20 पद म तपाईँहरूको बिचमा पढेर सुनाउन चाहन्छु, जहाँ लेखिएको छ सामुएलको जन्म। रामतैममा आएका एकजना मानिस थिए। तिनी एक सुपी तथा एफ्राइमको पहाडी देशका थिए। तिनको नाउँ एल्काना थियो। तिनी एफ्राइमी थिए अनि तिनी एरोहामका छोरा एलिहोका नाति, तोहुका पनाति र सुपका जनाति थिए। हन्ना र पनिन्ना नाउँका तिनका दुई पत्नी थिए। पनिन्नाका छोराछोरीहरू थिए, तर हन्ना निसन्तान थिइन्। एल्काना वर्षेनी सिलोमा सर्वशक्तिमान परमप्रभुको आराधना गर्न र बलिदान चढाउन आफ्नो सहरमा उक्लेर जाने गर्थे। त्यहाँ एलीका दुई छोरा होप्नी र पिनहास परमप्रभुको पुजारीहरू थिए। बलिदान चढाएको दिन एल्कानाले आफ्नी पत्नी पनिन्ना र यिनका सबै छोराछोरीहरूलाई भेटीको भाग दिन्थे, तर हन्नालाई दोब्बर भाग दिन्थे, किनभने एल्कानाले तिनलाई प्रेम गरे र परमप्रभुले तिनको गर्भ रोक्नु भएको थियो। तिनका छोराछोरीहरू नभएका हुनाले हन्नाकी सौताले तिनलाई दुःख दिने र खसालेर कुरा गर्ने गर्थिन्। सालसालै यस्तो हुन्थ्यो। जब हन्ना परमप्रभुको भवनमा जान्थिन्, तिनकी सौताले तिनलाई रुवाएर नखाने बनाउन्जेल इख्याउँथिन्। तिनका पति एल्कानाले तिनलाई भन्थे, हन्ना, तिमी किन रोइरहेकी छेउ र केही पनि खाँदिनौ? तिमी किन यति दुखित छेउ? के म तिम्रो निम्ति 10 जना छोराहरूभन्दा पनि बढ्ता छैन र? एकपल्ट सिलोमा तिनीहरूले खानपान गरिसकेपछि हन्ना उठिन्। त्यसबेला पुजारी एली परमप्रभुको मन्दिरको ढोकाको छेउमा आफ्नो आसनमा बसिरहेका थिए। हन्नाले मनमा ठुलो पीरसहित रोएर परमप्रभुसित प्रार्थना चढाइन्। हन्नाले यी कुरा भनेर भाकल गरिन्, हे सर्वशक्तिमान परमप्रभु, यदि तपाईँले मेरो दुःख बुझेर म माथि कृपा दृष्टि गर्नुभयो र मलाई सम्झनुभयो अनि यदि तपाईँले मलाई भुल्नु भएन र एउटा बालक दिनुभयो भने म त्यस बालकलाई त्यसको जीवनपर्यन्त परमप्रभुमा समर्पण गर्नेछु र त्यसको कपालमा कहिल्यै छुरा लाग्ने छैन। तिनले धेरै बेरसम्म परमप्रभुको सामु प्रार्थना गरिन्। एलीले तिनको ओठ चलेका देखे। हन्ना मनमनै प्रार्थना गरिरहेकी थिइन् अनि तिनका ओठ चले तापनि स्वर चाहिँ सुनिँदैन थियो। एलीले तिनी मातेकी स्त्री हो भनी ठाने अनि उनले तिनलाई भने, तिमी कहिलेसम्म यस नसामा रहन्छौ? मद्द त्यागिदेऊ। तिनले जवाब दिइन्, यस्तो होइन मेरा प्रभु, म ठुलो पिरमा परेकी स्त्री हुँ। मैले कुनै मद्द पिएकी छैन। म त परमप्रभुको सामु मेरो मनको दुःख पोखिरहेको छु। हजुर मलाई यस्तो निच नठान्नुहोला। मेरो दुःख र कष्ट ज्यादा भएको कारण म प्रार्थना गरिरहेछु। एलीले भने, शान्तिसित जाऊ अनि इस्राएलका परमेश्वरले तिमीले उहाँसित मागेका कुरा तिमीलाई देऊन्। हन्नाले भनिन्, म तपाईँको दयाको योग्य हुन सकु। त्यसपछि तिनी गइन् र केही खानेकुरा खाइन् अनि तिनी फेरि उदास भइनन्। भोलिपल्ट तिनीहरू बिहानै उठेर परमप्रभुलाई दण्डवत गरेर आफ्नो घर रामामा फर्के। आफ्नी पत्नी हन्नासित एल्कानाको सहवास भयो र परमप्रभुले हन्नालाई सम्झनुभयो। हन्ना गर्भवती भइन् र बेला पुगेपछि तिनले एकजना छोरो जन्माइन्। तिनले त्यसको नाउँ सामुएल राखिन्, किनभने मैले त्यसलाई परमप्रभुसँग मागेकी हुँ भनी तिनी भन्थिन्। आमेन। यहाँ पनि हामी हेर्न सक्छौँ पहिलो सामुएल 1:1-20 पदसम्म। जब यहाँ पनि एउटा एफ्राइमी पहाडी देशका एल्काना नाउँको व्यक्तिको दुईजना पत्नीहरू थिए, हन्ना र पनिन्ना नाउँ गरेको। पनिन्ना नाउँ गरेको श्रीमतीबाट धेरै छोराछोरी भएका थिए भने हन्ना बाँझी थिइन्। र हामी यहाँ हेर्दै गर्दाखेरि उनको सौताले सधैँ इख्याउने, अनि जब परमप्रभुको मन्दिरमा उहाँहरू जुन बलिदान चढाउन जाँदै गर्दाखेरि धेरै इख्याएर उहाँलाई सधैँ रुवाइरहेको वचनमा हेर्न सक्छौँ। साँच्ची नै आज पनि तपाईँ हामी पनि देख्दै गर्छौँ कि संसारमा पनि होइन, मानिसहरू विवाह गरेको लामो समयसम्म बच्चाहरू नहुँदाखेरि संसारको मानिसहरूले दिने नामहरू होइन, बाँझी, थारी होइन, बच्चा नहुने, अपुता अपुती भनेर जुन मानिसहरूले नाम राख्ने गर्छन् नि, त्यसको कारणले यहाँ त्यो अवस्था हन्नाले पनि त्यो अवस्था भएर गएकी छिन्। त्यसैले उनी ठुलो पिरसँग परमप्रभुको भवनमा जुन परमप्रभुसँग उनी रुँदै प्रार्थना गरिरहेकी थिइन्। अनि त्यहाँका पुजारीले नसाले मातेको पनि भनेका छन्। त्यो अवस्था हुँदै गर्दा पनि तर हन्नालाई परमप्रभुमाथि विश्वास थियो र पक्कै पनि परमप्रभुले मेरो दुःख हेर्नुहुन्छ, परमप्रभुले मेरो पुकारा सुन्नुहुन्छ भन्ने उनलाई विश्वास थियो र पक्कै पनि अनि परमप्रभुले त हन्नाको भाकल अथवा परमप्रभुले हन्नाको पुकारा सुन्नुभयो र हन्नालाई पनि एउटा छोरोको आशिष दिनुभयो। त्यो छोरो चाहिँ एकदमै पछि गएर एउटा पुजारी र ठुलो अगमवक्ताको रूपमा चिनियो, जसको नाम चाहिँ हामी सामुएल भनेर चिन्दछौँ। त्यसैले प्रियहरू, म यो बाइबलको यो वचनबाट, यो अध्यायबाट पनि म तपाईँहरूलाई उत्साह दिन चाहन्छु कि परमप्रभुमा केही कुरो असम्भव छैन होइन। डाक्टरले भनेको छ होला रिपोर्ट गलत छ, तपाईँहरूको सन्तान हुन सक्दैन, पाठेघरमा समस्या छ, बिउमा समस्या छ भनेर डाक्टरले भन्न सक्छ। अनि डाक्टरले भन्दैछ होला होइन, तपाईँहरूको कहिल्यै पनि बच्चा हुँदैन, बच्चा हुन असम्भव छ भनेर भनेको छ होला। तर परमप्रभु यस्तो परमेश्वर हुनुहुन्छ कि जो शक्तिशाली परमेश्वर हुनुहुन्छ, डाक्टरहरूको पनि महाडाक्टर उहाँ हुनुहुन्छ र त्यो डाक्टरहरूको रिपोर्टलाई पनि फेल खुवाउने परमेश्वर हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यसैले म तपाईँहरूलाई यो वचनद्वारा यो उत्साह दिन चाहन्छु कि यदि तपाईँहरू पनि निसन्तान भएर, यदि तपाईँहरू पनि लामो समयसम्म बच्चाको आशिष, सन्तानको आशिष पाउनबाट तपाईँहरू टाढा हुनुभएको छ, तपाईँहरूले बच्चाको आशिष गुमाउनु भएको छ भने म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु, आउनुहोस्, परमप्रभुलाई विश्वास गर्नुहोस्, येशू ख्रीष्टको चरणमा आउनुहोस्। सबै कुराको समाधान हाम्रो परमप्रभु येशू ख्रीष्टमा छ, उहाँमा कुनै पनि कुरा असम्भव छैन। त्यसैले म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु, पक्कै पनि तपाईँहरूलाई यो वचनले केही न केही सहायता मिल्नेछ भन्ने म आशा गर्दछु। र म अझै पनि तपाईँ उदाहरण म दिन चाहन्छु, जहाँ हामी हेर्न सक्छौँ जसमा दिने यूहन्नाको जन्म पनि कसरी भएको थियो भनेर हामी हेर्न सक्छौँ। लुका 1:5 यहाँ पनि हामी हेर्न सक्छौँ कि जब एलिसिबा र जकरिया भन्ने मानिसको पनि धेरै उमेर ढल्किसक्दा पनि उनीहरू निसन्तान भएको कारणले गर्दा अनि परमप्रभुले उनीहरूमाथि परमप्रभुले कृपा गर्नुभएको छ र उनीहरूलाई एउटा सन्तान दिनुभएको छ, जुन सन्तान चाहिँ पछि गएर एउटा बप्तिस्मा दिने यूहन्नाको रूपमा चिनिनु भएको छ। हुन्छ, म यसलाई पनि यो लुका 1:5 म बीच बीचको पढ्नेछु, तपाईँहरू यो लुका 1 सबै अध्याय पढ्न सक्नुहुनेछ। हुन्छ, म 5 देखि 7 पदलाई हेर्न चाहन्छु। यहूदियाका राजा हेरोदको पालोमा अबियाका दलका जकरिया नाउँ भएका एकजना पुजारी थिए। तिनकी पत्नी हारून वंशकी थिइन्, तिनको नाउँ एलिसिबा थियो। ती दुवै परमेश्वरको सामुन्ने धर्मी थिए र परमप्रभुको सबै आज्ञा र धार्मिक विधानहरूमा निर्दोष भई हिँड्थे। तर तिनीहरूको कोही सन्तान थिएन, किनभने एलिसिबा बाँझी थिइन् र ती दुवैको उमेर ढल्किसकेको थियो भनेर यहाँ पनि उमेर ढल्किसकेको, रजस्वला बन्द भइसकेको, कुनै पनि सन्तानको आशा नभएको, उनीहरूले सन्तानको आशा मारिसकेको अवस्था हामी देख्दछौँ। तर परमप्रभुले उनीहरूको जीवनमा पनि कसरी काम गर्नुभएको छ त्यो म तपाईँहरूलाई बताउन चाहन्छु। अनि हामी 12 देखि 14 पद हेर्न चाहन्छौँ। जकरिया तिनलाई देखेर आत्तिएर भयभीत भए, तर तिन दूतले तिनलाई भने, नडराउ जकरिया, किनभने तिम्रो प्रार्थनाको सुनवाई भएको छ।
अब तिम्री पत्नी एलिशिबाले तिम्रो निम्ति एउटा छोरो जन्माउने छिन् र तिनले तिनको नाउँ यूहन्ना राख्नु। तिमीलाई रमाहट र आनन्द हुनेछ र धेरैजना तिनको जन्ममा रमाउनेछन्। आमेन। यहाँ पनि जब जकरिया पुजारी गर्ने एउटा उनको चिट्ठामा पुजारीको भाग परेको थियो अनि त्यो पुजारी काम गर्दै गर्दा एउटा स्वर्गदूत उनको आडैमा उभिएर जुन यो भनेको स्वर्गदूतले जकरियालाई भनेको कुराहरू हामी हेर्न सक्छौँ। र स्वर्गदूतले जकरियालाई भनिराखेका छन् कि एउटा छोरो जन्माउने छिन्, एलिशिबाले एउटा छोरो जन्माउने छिन् जसको नाम तिमीले यूहन्ना राख्नु भनेर। साँच्चै नै यहाँ पनि हामी हेर्न सक्छौँ एलिशिबा पनि बाँझी थिइन् लामो समयसम्म। उनीहरूको विवाह भएको 2 वर्ष 4 वर्ष होइन कि उनीहरूको उमेर ढल्किसके तापनि, ढल्किसकेपछि पनि, किनभने उमेर ढल्किसकेपछि रजस्वला बन्द हुन्छ अनि सन्तान जन्माउने सम्भावना भनेको एकदमै थोरै हुन्छ होइन। त्यसैले म तपाईँहरूलाई यो वचनद्वारा पनि उत्साह दिन चाहन्छु कि यहाँ एलिशिबा र जकरियाको पनि बाँझोपन परमप्रभुले तोड्नु भएको छ। अनि म 18 देखि 20 पद पनि हेर्न चाहन्छु जहाँ लेखिएको छ, तब जकरियाले दूतलाई भने, यो मैले कसरी जान्ने, म बुढो भएर मेरी पत्नीको उमेर पनि ढल्किसकेको छ। तब स्वर्गदूतले तिनलाई भने, म गब्रिएल हुँ, म परमेश्वरको सामुन्ने उभिरहन्छु। तिमीसँग कुरा गर्न र यो खुसीको समाचार सुनाउन म पठाइएको हुँ। जुन दिनसम्म यी कुरा पुरा हुँदैनन् तबसम्म तिमी गुङ्गो हुनेछौ र बोल्न सक्ने छैनौ, किनभने तिमीले मेरो वचनमाथि विश्वास गरेनौ जुन वचन आफ्नो समयमा पुरा हुनेछन्। आमेन। साँच्चीकै यहाँ पनि हामी हेर्न सक्छौँ जब जकरियाले पनि परमप्रभुको दूतले अथवा स्वर्गदूतले भनेको कुरा पत्यार गरेनन्, उनी शङ्काको कुराहरू गर्न थाले, तब स्वर्गदूतले उनको मुखमा गुङ्गोपन हालेर उनको मुख बन्द गरिदिनु भएको छ। किनभने जब परमप्रभुले दिन्छु भनिकन दिनुभएको आशिष उनको बोलीद्वारा त्यो नष्ट नहोस् भनेर, त्यो जकरियाको बोलीद्वारा त्यो परमप्रभुले गर्नुभएको आशिष नखोसियोस् भन्नको लागि जबसम्म त्यो बच्चा उनीहरूको काखमा आउँदैन तबसम्म जकरियाले उल्टो अर्थ नलगाओस् भन्नको लागि स्वर्गदूतले उनलाई गुङ्गो बनाउनु भएको छ। किनभने परमेश्वरको वचनले भन्दछ होइन, जीवन र मृत्युको शक्ति हाम्रो जिब्रोमा हुन्छ। त्यसैले गर्दाखेरि जुन दिन्छु भनिकन प्रतिज्ञा गरेका स्वर्गदूतले भनेको कुरा जकरियालाई विश्वासै लागेको छैन, कसरी हुनसक्छ यो, मेरो पनि उमेर ढल्केको छ, मेरो श्रीमतीको पनि उमेर ढल्केको छ भनेर उनले शङ्काको कुरा गर्दै गर्दा स्वर्गदूतले उनको मुखमा ताला लगाइदिनु भएको छ। अनि हामी अझै अगाडि हेर्न सक्छौँ 24-25 पदमा पनि, यसपछि तिनकी पत्नी एलिशिबा गर्भवती भइन् र 5 महिनासम्म लुकेर बसिन् र यसो भनिन्, मानिसहरूको बिचमा मेरो कलङ्क हटाउनलाई अब परमप्रभुले ममाथि यसरी कृपा गर्नुभएको हो। आमेन। यहाँ पनि एलिशिबालाई पनि उनले पनि त्यो अवस्था भएर गइराखेकी छिन्। उनले पनि भन्दैछन् मानिसहरूको बिचमा मेरो कलङ्क हटाउनलाई है। हामी हेर्दै गर्दा मैले अघि नै भनिसकेँ कि संसारमा जब बाँझी स्त्रीलाई नाम राख्ने चलन छ होइन, बाँझी, थारी, अपुता भनेर होइन, अपुटी भनेर। त्यसैले गर्दाखेरि यो अवस्था भएर एलिशिबा पनि जाँदै रहेछन् र उनले भने कि मानिसहरूको बिचमा मेरो कलङ्क मेटाइदिनलाई परमप्रभुले ममाथि कृपा गर्नुभएको छ। आमेन। साँच्ची नै आज तपाईँ हामी पनि जसरी तपाईँ हामीमा कसैमा पनि त्यो बाँझोपन छ भने परमप्रभुले त्यो बाँझो तोड्न सक्नुहुन्छ। संसारमा भएका ती सबै कुराहरू, असम्भव कुराहरू परमप्रभुमाथि सम्भव छ र ती हरेक कुराहरू डाक्टरको रिपोर्टलाई फेल खुवाउने परमेश्वर हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ। त्यसैले म अझै पनि अगाडि जान चाहन्छु। 57 देखि म हेर्न चाहन्छु। 57 पदमा हामी हेर्न सक्छौँ कि अब एलिशिबाको सुत्केरी हुने बेला आयो र तिनले एउटा छोरो जन्माइन्। परमप्रभुले तिनीमाथि उहाँको ठुलो अनुग्रह देखाउनु भएको छ भन्ने सुनेर तिनको छिमेकीहरू र नातेदारहरू तिनीसँग रमाए। आठौँ दिनमा तिनीहरू बालकलाई खतना गर्न आएर त्यसको नाउँ त्यसको बाबुको नाउँ जस्तै जकरिया राख्न लागेका थिए। तर त्यसकी आमाले भनिन्, होइन, त्यसको नाउँ यूहन्ना राखिनेछ। तिनीहरूले तिनलाई भने, तिम्रो नातेदारमा यस्तो नाउँ भएको कोही छैन। तब तिनीहरूले त्यसका बुवालाई इसारा गरी सोधे, तिमी यसको नाउँ के राख्न चाहन्छौ?
तिनले एउटा लेख्ने पाटी मगाएर त्यसको नाउँ यूहन्ना हो भनेर लेखिदिए। तिनीहरू सबै छक्क परे। तुरुन्तै तिनको मुख खुल्यो र तिनको वाक्य फुट्यो र तिनी परमेश्वरको प्रशंसा गर्न लागे। आमेन। यहाँ हामी हेर्न सक्छौँ जसरी जब एलिसिबाले त्यो गर्भबाट त्यो बच्चा नजन्माउन्जेल जकरिया गुङ्गो भएका थिए, लाटो भएका थिए र त्यो बच्चाको नाउँ के राख्ने भनेर सोध्दै गर्दा उनले त्यो बच्चाको नाउँ लेख्न पनि एउटा पाटी मगाउनु परेको थियो। तर त्यो परमप्रभुले त्यो बच्चाको नाउँ यूहन्ना राख्नु भनेर जुन आज्ञा दिनुभएको थियो त्यो जकरियालाई पुरा गर्दै गर्दा मेरो छोराको नाउँ यूहन्ना हुनेछ भनेर उनले त्यो प्रतिज्ञाको नाउँलाई आफ्नो छोरालाई दिँदै गर्दा त्यो उनको गुङ्गोपन तोडिएको छ है, उनको वाक्य फुटेको छ। त्यसैले प्रियहरू, म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु कि परमप्रभु भनेको यो एकदमै शक्तिशाली परमेश्वर हुनुहुन्छ होइन। उहाँले लाटोलाई निको पार्न सक्नुहुन्छ, बहिरोलाई निको पार्न सक्नुहुन्छ, अन्धोलाई देख्ने सक्ने बनाउनुहुन्छ भने साँच्ची नै यो बाँझोपन भनेको शैतानबाट आएको। बाइबलको वचनले भन्दछ कि मेरो देशमा कोही पनि बाँझो हुने छैन भनेर प्रतिज्ञा गरिसक्नु भएको छ। त्यसैले यो बाँझोपन अनि शैतानको बन्धनहरू तोड्ने मात्र येशू ख्रीष्ट हुनुहुन्छ। त्यसैले म अर्को पनि जीवित गवाही तपाईँहरूको बिचमा राख्न चाहन्छु। म हाम्रै मण्डलीमा अर्को एकजना माइजू नाता पर्ने हुनुहुन्छ। उहाँको पनि विवाह गरेर बच्चा जन्मेको, छोरा जन्मेको 10 वर्षसम्म उहाँलाई कुनै सन्तान भएको थिएन। तर जब हाम्रो पास्टर बुवा यो ठाउँमा आउनुभयो र उहाँ माइजूको लागि सन्तानको लागि उहाँले हात राखेर प्रार्थना गरिदिनु भयो अनि त्यो बुवाले प्रार्थना गरिदिनु भयो लगत्तै उहाँको बच्चा पेटमा आएर अहिले छोरी जन्मेको छ। छोरा जन्मेको 10-11 वर्षपछि अहिले छोरीको आशिष पाउनुभएको छ। आमेन। त्यसैले हाम्रो परमेश्वर असम्भव कामलाई सम्भव बनाउने हाम्रो येशू ख्रीष्ट जीवित र जिउँदो हुनुहुन्छ। त्यसैले म तपाईँहरू विश्वासी दिदीबहिनी मात्र नभइकन जतिले मेरो यो युट्युबका वचन हेर्नुहुन्छ हरेक दिदीबहिनीहरूलाई म यो उत्साह दिन चाहन्छु कि यदि तपाईँहरू निराशामा हुनुहुन्छ, यदि तपाईँहरू सन्तानको आशिष पाउनुबाट वञ्चित हुनुभएको छ भने आउनुहोस्, परमप्रभुलाई एकचोटि विश्वास गरेर हेर्नुहोस् होइन। उहाँले गर्नुभएको प्रतिज्ञा तपाईँहरू आफ्नो जीवनमा प्राप्त गर्नुहोस् र सन्तानको सुखसहित आशिषित जीवन जिउनुहोस् भन्न चाहन्छु। हुन्छ, सबैजनालाई जय मसीह।